अधिकांश डाक्टरहरू यति बेला चाहिँ निजी क्लिनिकमा व्यस्त हुनुहुन्छ, निजी क्लिनिकमा सेवा दिइराख्नु भएको छ। तलब भत्ता सरकारको खाने, तर सेवा चाहिँ निजी प्राइभेट क्लिनिकमा दिने, प्राइभेट अस्पतालमा दिने।
अन्याय अत्याचार करै छै ई सब। ई सब की कहै छै, दबाई सब बाहरी सप्लाई करै छै, पेशेंटके की कहै छै बाहरमे जाय लए कहै छै।
अब 3 बजेपछि रिपोर्ट दिन्छ त्यहाँ अनि 3 बजेपछि आउँदाखेरि डाक्टरै हुन्न, अनि कसले लेख्ने मेडिसिनहरू?
नहि केलकै, खून जे लेलकै तकरा मतलब से फुला देलकै।
यो डाक्टरजीहरू कहाँ जानुभएको छ?
कुनमा?
यो सबै त खाली नै छ।
यो छुट्टीमा बिदामा छ, यो पनि बिदामा छ।
अरू?
अरू त्यो थाहा छैन कहाँ कहाँ छ।
सुइया लिख्ने सोच्न, दबाई लिख्ने नै त्यसरी समस्या लाग्छ।
अब यस्तो लाग्छ कि हामीहरू त्यो पेसेन्टहरू कर्जा खाएर आएछु अनि उहाँहरूको हामीहरू यो ऋण तिरिरहेको छ जस्तो लागिरहेको छ।
रिपोर्टो नि देखलकै आ दबाई लिखिदेलकै, कहलकै नहि हेतै तऽ विराटनगर लए धरान लए जा।
कार्य समयमा अस्पतालभित्र बस्नुपर्छ होइन, यसमा यो कसैले भन्ने कुरा हुँदैन।
एकैछिन छोड्नुहोस् न, यो हेर्नुहोस्, यो चाहिँ बिरामीहरूको रिपोर्ट हो। यसरी हेर्नुहोस्, चाङ परेको छ, तर उहाँ के भनिराख्नु भएको छ भने डाक्टर भर्खर निस्किनु भएको छ।
अब यसमा त तपाईँलाई थाहै छ, अब खासमा बस्नु त पर्ने हो, अब कोही कोही छ कोही कोही छैन।
यहाँ अहिले के गर्न आउनु भएको थियो?
त्यो डक्टरलाई हेराउन।
छ डक्टर?
छैन अहिले।
ए अहिले सरोज डाक्टर साहब त्यो छ नि, अघि उहाँले भनेर जानुभयो कि हाम्रो पेसेन्ट आएको थियो कि म अब छिन्नमस्ता हस्पिटलमा भेट्छु रे भनिरहेको थियो।
होइन, अरू विभागको मेसुसँग सोध्नु होला।
अरू विभागको थाहा छैन, तर यो त ओपिडी समय हो नि डाक्टर साहब।
त्यो सबै कुरा
अब यहाँ मेडिसिन त्यो इन्जेक्सन लेख्नुभयो अनि भन्नुहुन्छ छिन्नमस्तामा गएर लिने 4000 पर्छ अरे, यो त कुनै तरिका भएन।
यदि कारबाही भोग्नुपर्छ भने कारबाही भोग्छु, तर यी गरिब जनताहरूको निमित्त बोल्न चाहिँ छोड्दिनँ। के कति खातिर बैसल छ?
एकटा भिडियो एक्सरे खातिर।
डाक्टर नै छ?
डॉक्टर तऽ छलै, तकर बादमे कतऽ गेलै कतऽ गेलै, अखन एलै तब भेलै।
अखन एलै डक्टर? हामीले त भेलै।
हँ।
अहिलेसम्म रिपोर्ट दिइरहेको छैन, भिडियो एक्सरेको पनि रिपोर्ट दिइरहेको छैन, अहिले कुरिरहेको छौँ हामीहरू।
कति बेलादेखि कुरिराख्नु भएको छ?
बिहानैदेखि 10 बजीदेखि।
फेरि तपाईँहरूको लागि बोल्दा त हामी कारबाहीमा पर्छौँ नि त।
तर निर्देशिका अनुसार करार कर्मचारीलाई त्यो नियुक्ति गर्न मिल्दैन, स्थायी कर्मचारी चाहिएको हुन्छ। अनि कुन आधारमा नियुक्ति गर्नुभयो त?
जे सरकारी डॉक्टर जे छियै अस्पतालमे तऽ 10 to 5 अपन रहो, आ तकर देखै छियै बीचेमे अब तऽ प्राइवेट सरकारी डॉक्टर सब प्राइवेट क्लिनिकमे रहै छै अपन अपन खोलना।
पत्रकार नै खराब अरे, पत्रकारलाई त थुन्नुपर्छ अरे, पत्रकारको आइडी कार्ड खोएर पत्रकारको ड्रेस खोइ भनेर सम्मान प्रश्न उठ्ने गर्छ।
गजेन्द्र नारायण सिंह अस्पतालमा अधिकांश फर्जी नियुक्तिहरू रहेको छ, फर्जी कर्मचारीहरू रहेको छ। यसको तपाईँ छानबिन गर्नुहोला र ती व्यक्तिहरूलाई अविलम्ब यहाँबाट हटाउनु होला, किनभने ती फर्जी कर्मचारीहरूलाई राखेर के पनि फाइदा छैन।
यसमा अब।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य चाहिँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज अवस्थित रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा फेरि पनि आज उपस्थित छौँ छड्के गर्नका निमित्त। हामीले हिजो अस्ति मात्र यो अस्पतालमा छड्के गरेका थिए, जसमा कि अधिकांश कर्मचारीहरू अनुपस्थित थियो र कति कर्मचारीहरू त निजी क्लिनिक र निजी अस्पतालमा व्यस्त हुनुहुन्थ्यो। र दर्शकवृन्द, हामीले त्यो समाचार बजाइसकेपछि यो अस्पतालमा कस्तो परिवर्तन आयो, कस्तो सुधार आयो त आज फेरि पनि हामी यो अस्पताल आइपुगेका थिए। अस्पताल आइपुग्ने बित्तिकै ओपिडीमा छड्के गर्दा एक दुईजना डाक्टर बाहेक कुनै पनि डाक्टर उपस्थित छैन। अब यसरी बोल्दा चाहिँ सञ्चारकर्मीलाई कारवाही हुनुपर्छ होइन, जनताको निमित्त बोल्दा यदि कारवाही भोग्नुपर्छ भने मलाई कुनै आपत्ति छैन, म कारवाही भोग्न तयार छु। गजेन्द्र नारायण सिंह अस्पतालको यथार्थ वास्तविक अवस्था देखाउन गइरहेको छु, जुन हामीले कैद गरेका छौँ। बाल रोग विभाग डाक्टर सरोज कुमार यादव, कन्सल्टेन्ट बाल रोग विशेषज्ञ, त्यसपछि मुकुन्द कुमार, त्यसपछि यहाँ एलिना दास। यसरी हेर्नुहोस्, यो ढोका यसरी बन्द छ, ओपिडीको समय हो यो। यसरी हेर्नुहोस्, यो मेडिकल विभाग डाक्टर अरुण कुमार शाह, डाक्टर काली प्रसाद यादव र डाक्टर आदर्श कुमार सिंह। यहाँ यसरी हेर्नुहोस्, यो सबै यसरी हेर्नुहोस्, यो पनि बन्द छ। म यहाँ देखाउन चाहन्छु, यो चाहिँ भर्खर सर अहिले छिर्नु भएको छ। सर नमस्कार। हजुर, के अनुमति लिनुपर्छ कि तपाईँसँग कुरा गर्न मिल्छ?
म त काँसो हो सर।
काँसो हुनुहुन्छ? यो डाक्टरहरू कहाँ जानु भएको छ?
त्यो उता बाहिर गएछ।
बाहिर कहाँ, कति बेलादेखि बाहिर जानुभएको छ?
त्यो उता बाहिर गएछ।
कहाँ कहाँ जानुभएको छ भन्नुहोस् न, सबै डाक्टर कहाँ जानुभएको छ?
त्यो सबैको त म थाहा भएन सर, तर मेरो डाक्टर चाहिँ।
जानकारी कहाँ जानुभएको छ डाक्टरज्यू?
मलाई जानकारी दिएन सर।
ए अहिले सरोज डाक्टर साहब त्यो छ नि, अघि उहाँले भनेर जानुभयो कि हाम्रो पेसेन्ट आएको थियो कि म अब छिन्नमस्ता हस्पिटलमा भेट्छु रे भनिरहेको थियो।
म जानकारी गराउन चाहन्छु, यति बेला ओपिडीको समय हो र अधिकांश ती ओपिडीको यहाँ सबै ती बन्द छ, यहाँ सबै बन्द रहेको छ र ती सबै डाक्टरहरू यहाँ ओपिडी छोडेर निजी क्लिनिकमा गएको छ, निजी अस्पतालमा गएको छ र बिरामीहरू यहाँ कुर्न बाध्य छ है। यहाँ जुन सेवा लिन कुरिराख्नु भएको छ नि यी बिरामीहरूले समयमा उपचार पाओस्, यी बिरामीहरूले अलिकता ढिला सुस्ती खेप्न नपरोस्, त्यसका निम्ति यसरी माइक लिएर सरकारी कार्यालयहरू छिर्ने गर्छु। कते चाची के नाम छ?
सीता देवी छ।
कते देर छ एहिठाम चाहिँ?
9 बजे से आयल छियै।
यी रिपोर्ट लगाएर डॉक्टरके वेट कर रहल छियै?
हाँ।
उहाँ यसरी हेर्नुहोस्, उहाँको हातमा यो रिपोर्ट छ, उहाँ डक्टरको प्रतीक्षा गरिराख्नु भएको छ। कति बेलादेखि प्रतीक्षा गरिराख्नु भएको छ?
छातीमा दुखाइ छै, पेट।
कते देर से अहाँ वेट कर रहल छी डॉक्टर खातिर? क्या घंटा से?
2 घंटा।
2 घंटादेखि उहाँ डक्टरको वेट गरिराख्नु भएको छ। ल सुन्नुहोस्, ओपिडीको समय हो। चाचा के नाम छै यहाँके?
हमर शम्भू महतो।
कते देर से एहिठाम बैसल छियै?
एहिठामसँ 3-4 घन्टासँ बैसल छियै।
कथी खातिर बैसल छियै?
एकटा वीडियो एक्सरे खातिर।
डॉक्टर नहि छै?
डॉक्टर तऽ छलै, तकर बादमे कतऽ गेलै कतऽ गेलै, अखन एलै तब भेलै।
अखन एलै डॉक्टर?
हाँ।
हम एलै तब भेलै।
हाँ।
यहाँ एकजना हुनुहुन्छ। सर नमस्कार, यो डक्टरजीहरू कहाँ जानुभएको छ?
कुनमा?
यो सबै त खाली नै छ।
यो छुट्टीमा बिदामा छ, यो पनि बिदामा छ।
अरू?
अरू त्यो थाहा छैन कहाँ कहाँ छ।
तर उहाँहरू त भनिराख्नु भएको छ यहाँको पेसेन्टहरू कि हामीलाई भनेर जानु भएको छ कि अब छिन्नमस्तामा भेट्छु रे।
त्यो त मलाई थाहा भएन, यस्तो त्यो कुरा त्यो थाहा भएन मलाई।
बिहानै रिपोर्ट दिनुभएको छ हामीहरू ब्लडको, थाइरोइडको सबैको होइन, तर अहिलेसम्म रिपोर्ट दिइरहेको छैन। भिडियो एक्सरेको पनि रिपोर्ट दिइरहेको छैन, अहिले कुरिरहेको छौँ हामीहरू सब।
कति बेलादेखि कुरिराख्नु भएको छ?
बिहानैदेखि 10 बजीदेखि।
फेरि तपाईँहरूको लागि बोल्दा त हामी कारबाहीमा पर्छौँ नि त, दुःख छ नि त।
के गर्नु सर, हामी कुरिरहेको छौँ, अब दुःख परिरहेको छ।
यसरी हेर्नुहोस्, यसरी नै दुःख लिएर जनताहरू हामी समक्ष आउने गर्छ र त्यही विषयमा बोल्दा नि कारबाहीको पत्र आउँछ अरे, प्रेस विज्ञप्ति जारी हुन्छ, तर यथार्थ देखाउँछ कि हामी डराउँदैन। तपाईँको परिचय भन्नुहोस् त।
अमर गुप्ता। हजुर।
यहाँ अस्पतालको अवस्थाबारे के भन्न चाहनुहुन्छ?
त्यही त, अहिले यति छिटो 3-2:30 बजीदेखि 2 बजीदेखि 2:30 बजीदेखि डाक्टर साहब हुनुहुन्न। यहाँ मान्छेहरू सबै रिपोर्ट लिइसकेछ। अब 3 बजेपछि रिपोर्ट दिन्छ त्यहाँ अनि 3 बजेपछि आउँदाखेरि डाक्टरै हुन्न, अनि कसले लेख्ने मेडिसिनहरू? त्यसैको लागि यस्तो त नहुनुपर्ने, 5 बजेसम्म बस्नुपर्ने हस्पिटलमा, 5 बजेसम्म छैन, 3 बजे गइसक्नु भएको छ। यो त राम्रो होइन नि।
कतिको दुःख भोगिराख्नु भएको छ?
धेरै दुःख भोगिरहेको छ यहाँ मान्छेहरू, कति 2-2 घन्टा 1.5-1.5 घन्टा मान्छे वेट गरिरहेछ, अहिलेसम्म छैन डाक्टर।
तर यही लापरवाहीको विषयमा बोल्दा त हामी माथि कारवाहीको सिफारिस हुन्छ नि त, हामीलाई कारवाही गर्नु पर्यो भनेर डाक्टरको सङ्घहरूले भन्छ।
त्यो त हुँदैन, किनभने त्यो त आफ्नो ड्युटी त गर्नु पर्यो नि। तपाईँ त सही देखाउनुहुन्छ, किनभने छैन डाक्टर अनि तपाईँ देखाउनुहुन्छ नि, भयो भने तपाईँ किन त्यस्तो गर्नुहुन्छ? हजुर, म अमेरिका बस्छु, मेरो आमा हुनुहुन्छ यहाँ, आमाको बिरामी भएर आएको छु। म अमेरिका बस्दाखेरि तपाईँको भिडियो स्कुलहरूमा, तपाईँ जमुनी मदुरी राजविराज नगरपालिकाहरूमा तपाईँ देखाउनुहुन्छ। त्यो मेरो साथी एकजना अरू छ, दुईजना हामी हेर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
म यहाँ देखाउन चाहन्छु, यसरी म फेरि देखाउन चाहन्छु, यो चाहिँ मेडिसिन ओपिडी हो। डाक्टर काली प्रसाद यादव, डाक्टर आदर्श कुमार सिंह र यहाँ देखाउन चाहन्छु मेडिकल विभाग डाक्टर अरुण कुमार शाह है। यहाँ यसरी हेर्नुहोस्, तिनैजना गायब छ। यो पनि बन्दै अवस्थामा छ। यो अहिले भर्खर खुल्यो, भर्खर खुल्यो अहिले है। कुनै पनि डाक्टर छैन, एकजना कासो यहाँ चाहिँ बसिराख्नु भएको छ, कासा मात्र छ, डाक्टरहरूको अत्तो पत्तो छैन यहाँ। एकैछिन ल, यहाँ देखाउन चाहन्छु म डाक्टर खुशबु यादव, त्यसपछि यहाँ स्त्री तथा प्रसुति विभाग doctor Dipa Yadav, doctor Usha Dev, doctor Jayanti Yadav, यहाँ चाहिँ डाक्टर दिलीप कुमार शाह। एकजना डाक्टर साहब यहाँ चाहिँ हुनुहुन्छ। डाक्टर साहब एकछिन कुरा गर्न मिल्छ? तपाईँ यति बेला ओपिडीको समय हो र तपाईँ मात्र यति बेला यो ओपिडीमा बसेर बिरामीहरूलाई सेवा दिइराख्नु भएको छ, चेक जाँच गरिराख्नु भएको छ। तपाईँको यो अन्य साथीहरू, अन्य डाक्टरहरू कहाँ जानुभएको छ?
हेलो, अहिले त डाक्टर दिपाज्यू, डाक्टर खुसबुज्यू बिदा लिनुभएछ होइन, दुईजना। एकजना अब डाक्टर उषाजी फ्यामिली प्लानिङमा हुनुहुन्छ, अहिले डाक्टर जयन्ती इन्डोर हुनुहुन्छ। होइन, अरू विभागको मेसुसँग सोध्नु होला।
अरू विभागको थाहा छैन, तर यो त ओपिडी समय हो नि डाक्टर साहब।
सबै कुरा अब सूचनाको हक हो होइन, सूचना अधिकारीसँग सोध्नुहोस् होइन, अब मेसु सरसँग सोध्नुहोस्, योभन्दा बढी थाहा मलाई।
हस्, तपाईँलाई केही भन्न चाहन्न, thank you है।
होस् त।
यसरी हेर्नुहोस्, हामीले ओपिडीमा चाहिँ एकजना डाक्टर मात्र भेटाएका छौँ र अधिकांश डाक्टरहरू यति बेला चाहिँ निजी क्लिनिकमा व्यस्त हुनुहुन्छ, निजी क्लिनिकमा सेवा दिइराख्नु भएको छ। तलब भत्ता सरकारको खाने, तर सेवा चाहिँ निजी प्राइभेट क्लिनिकमा दिने, प्राइभेट अस्पतालमा दिने। सर नमस्कार, हजुर एकछिन कुरा गर्न मिल्छ? यहाँको परिचय भन्नुहोस् न।
हजुर, मेरो नाम डाक्टर मुकुन्द कुमार देव।
हजुर। यति बेला चाहिँ ओपिडीको समय छ, तपाईँ पनि ओपिडीमा सेवा दिइराख्नु भएको छ बिरामीहरूलाई, तर अधिकांश डाक्टरज्यूहरू आफ्नो कार्यकक्षमा हुनुहुन्न, ती ओपिडीको कोठामा हुनुहुन्न, कहाँ जानुभएको छ तपाईँलाई थाहा छ?
अब यस्तो खासमा चाहिँ हाम्रो 9 to 5 हो, हामी त यही ओपिडीमा यहीँ बस्नु पर्यो अथवा अस्पताल वरिपरि बस्नु पर्यो, इमर्जेन्सी हेर्नु पर्यो, राउन्ड लिनु पर्यो। अब यसमा त तपाईँलाई थाहै छ, अब खासमा बस्नु त पर्ने हो। अब कोही कोही छ, कोही कोही छैन, अब त्यो त अब प्रशासन।
तपाईँ पनि एउटा डाक्टर हुनुहुन्छ, मलाई एउटा कुरा भन्नुहोस्, यसरी हामी आउँदा तपाईँहरूलाई तनाव त हुँदैन नि?
यस्तो छ कि म यो भन्छु तपाईँलाई, अब तपाईँ जहाँ आउनुहुन्छ त्यो तपाईँको पेसागत कुरा हो, तर अब के हो, अब यसलाई यसरी हेरिदिनु पर्यो कि हामी पनि हुन्छौँ, तपाईँ पनि हुन्छौँ।
त्यसलाई तपाईँले जहिले नेगेटिभ रूपमा नदेखाउनु के, किनकि हामीलाई चाहिँ यस्तो हुन्छ 10 जनामा 3-4 जना यस्तो हुन्छ जो काम गरिरह पनि हुन्छ के।
सर, काम गर्ने व्यक्तिले सम्मान छ। तपाईँसँग त म कति मजाले कुरा गर्दैछु, तपाईँलाई भन्नु तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ, अहिले ओपिडीमा सेवा दिइराख्नु भएको छ। तर म त खासमा यहाँ के गर्न आउँछु भने जनताहरूले सुलभ रूपमा सेवा सुविधा पाओस्। 9 to 5 तपाईँहरूलाई यहाँ चाहिँ बस्न निर्देशन दिएको छ नेपाल सरकारले, राज्यले, हो कि होइन? अनि त्यो समयमा त सर यो अस्पतालमा बस्नुपर्ने हो नि त, कि निजी अस्पताल निजी क्लिनिकमा जानुपर्ने?
मिल्दैन, त्यस्तो जान मिल्दैन, निर्देशन अनुसार मिल्दैन।
हस्, thank you sir. के नाम हो तपाईँको?
हाम्रो घनश्याम शर्मा।
यहाँ अहिले के गर्न आउनु भएको थियो?
त्यो डक्टरलाई हेराउन।
छ डक्टर?
छैन अहिले। अब खै अब कति बेला आउँछ,
डक्टर छैन। अब कति बेलासम्म यहाँ बस्नुहुन्छ, कति बेलासम्म कुर्नुपर्ने हुन्छ?
जति बेला डक्टर आउँछ त्यति बेलासम्म पर्खनुपर्छ। खै
अब यो आज तपाईँको चेक हुन्छ?
खै अब हेरौँ, डक्टर आउँछ भने हेराउँछु, आउँदैन भने अब फेरि अब 2 दिन बिदा छ, फेरि फर्केर आउनुपर्छ। त्यो बुढो मान्छे छ, हेर्नु त बुवा 93 वर्ष भइसक्यो। अहिले रिपोर्ट लिन जाँदाखेरि आज हुँदैन रे भने भएन। मैले भने कि सर मेरो बुवा चाहिँ बुढो आउनुहुन्न, त्यो भएर बिदा छ, छिटो गरिदिनु भनेर दिएको अहिले रिपोर्ट।
अब आज चाहिँ अब यो रिपोर्ट चेक हुँदैन फेरि?
अब खै अब के हुन्छ, समयमा पाउँदैन, भेटाउँदैन।
डक्टर समयमा पाउनुहुन्न, भेटाउनुहुन्न?
हजुर।
अहिले पनि यहाँ डक्टरलाई खोज्न आउनुभयो, तर यहाँ चाहिँ यसरी रुम लक गरिएको छ।
अब यतै हेराउन आएको, यहाँ लग्छ छैन।
जानकारी गरौँ, यो ओपिडीको इन्चार्ज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकता बस्यो है।
हजुर।
यो ओपिडीमा अधिकांश डक्टरहरू अनुपस्थित छ, यति बेला कहाँ जानुभएको छ?
हाम्रो ओपिडी 9 देखि 3 सम्म छ। अस्ति नै तपाईँलाई म भने 4 बजीसम्म, त्यो 4 बजीसम्म छैन, 3 बजीसम्म मात्रै छ।
तर यहाँ त अधिकांश ती पेसेन्टहरूले के भन्नुभयो भने डक्टरहरूले खोलेर भन्नुभएको छ म फलानु अस्पतालमा गइरहेको छु, उतै भेट्छु भनेर।
अब प्यासेन्टले त जे पनि भन्न सक्छ। अब यस्तो लाग्छ कि हामीहरू त्यो प्यासेन्टहरू कर्जा खाएर आएछु अनि उहाँहरूको हामीहरू यो ऋण तिरिरहेको छ जस्तो लागिरहेको छ। प्यासेन्टले जे पनि भन्न सक्छ। यहाँ गएर हेर्नु, अहिले इमर्जेन्सीमा होला, कोही वार्डमा होला, कोही प्रशासनमा होला, सबैको कामहरू हुन्छ नि त्यो।
त्यसो भए तपाईँ हामीले खोज्ने यसो मद्दत गरिदिनुहुन्छ कि?
अब गएर हेर्नु न, छँदैछ।
हिँड्नु तपाईँसँगै बरु जान्छु त।
अब म कहाँ, म यहाँ बस्नुपर्छ, मलाई त म ओपिडीको काम पनि अझै छ नि।
म देखाउन चाहन्छु, यसरी हेर्नुहोस्, यहाँ चाहिँ सबै ती बिरामीहरूको पूर्जा यहाँ चाहिँ थुपारेर राखिएको छ, सिरियल वाइज राखिएको छ। तपाईँको के नाम हो भन्नुहोस् त?
विकास कुमार सर। एक मिनट बादमा फोन गरेँ।
अहिले यहाँ चाहिँ उपचार गराउन आउनु भएको छ?
हजुर।
अहिलेसम्म डाक्टर भेटाउनु भएन?
छैन, डाक्टर भेटाइसक्यो रिपोर्ट हेराउनको लागि।
डाक्टर यहाँ चाहिँ उपस्थित छ?
अहिले छैन, आउँदै हुनुहुन्छ भनौँ।
फोन गर्नुभएको थियो, आउँदै हुनुहुन्छ?
मैले फोन गरेको थिइनँ, उहाँको कर्मचारीले स्टाफले फोन गर्नुभएको थियो, आउँदै हुनुहुन्छ भनौँ यहाँ बस्नको लागि।
यसरी हेर्नुहोस्, यो चाहिँ ओपिडीको समय हो र म बिरामीहरूको अवस्था देखाउन चाहन्छु। यसरी हेर्नुहोस्, यहाँ चाहिँ यसरी कुर्नु परेको छ तर डाक्टरहरूको अत्तो पत्तो छैन। निजी क्लिनिक र निजी अस्पतालले राम्रो सेवा सुविधा दिइसकेपछि त जानै पर्यो। यहाँ तपाईँ त्यत्रो पूर्जाहरू देखिराख्नु भएको छ, त्यहाँ कति पूर्जा छ?
छ, 10-12 जना छ।
10-12 जना छ नि। अनि तपाईँ कसरी भनिराख्नु भएको छ फेरि?
अघि डाक्टर साहब 2 बजीतिर आउनुभयो डाक्टर साहब, अनि 3 बजीतिर निस्किनु भयो बिरामीलाई हेरेर, अनि त्यसपछि अहिले डाक्टर साहब फेरि जानुभयो। अहिले भर्खर निस्किनु भयो डाक्टर साहब 3 बजीतिर भयो हाम्रो ओपिडी।
थाहा छ तपाईँलाई? फेरि 3 बजे भर्खर होइन कि 1 घन्टा भइसक्यो त, अहिले 3:52 भइसकेको छ, 52 मिनट भइसक्यो।
अब भर्खर डाक्टर साहब निस्किनु भयो फेरि।
त्यसपछि ओपिडीको समय हुँदैन, 2 देखि 3 मात्र हुन्छ।
हुन्छ, कुनै काममा गएको होला, अनि फेरि आउनुहुन्छ डाक्टर साहब एकछिनमा बस्नु।
यो कुन निजी क्लिनिक गएको छ त्यो भनिदिनुहोस्, अथवा कुन हस्पिटल गएको छ त्यो भन्नुहोस् न।
मलाई थाहा छैन त्यति, मलाई त्यति थाहा छैन।
भनेर जाँदैन तपाईँहरू। यसरी हेर्नुहोस्, एकैछिन छोड्नुहोस् न, यो हेर्नुहोस्, यो चाहिँ बिरामीहरूको रिपोर्ट हो।
ठिक छ, भन्नुहोस् न।
यसरी हेर्नुहोस्, चाङ परेको छ, तर उहाँ के भनिराख्नु भएको छ भने डाक्टर भर्खर निस्किनु भएको छ। चाची के नाम छ यहाँके?
अनारवती।
कते देर छ एहिठाम रुकल छियै?
बड़ी खिनसँ अनगुतेसँ।
अनगुते छ।
हँ, हम तऽ अनगुतेसँ छी बाबू, आ हैया समय नहि बुझै छियै जे 12 बजेसँ कि कखनसँ। भूख प्यास सब लागल यऽ, आ एना जे दुख छै से तऽ दुखाइए। तऽ अखन एलियै डॉक्टर लग, जे डॉक्टर लग दबाइ देतै तऽ लरम हैत हेतै ने। आ हैया डॉक्टर कतऽ कहाँ चलि गेलै।
डाक्टर कते देर से नहीं देखलियै?
बड़ी खिनसँ नहि देखै छियै।
नहीं देखलियै डॉक्टर के?
नहि, एतऽ एक्सरे केलियै ने तऽ आब तऽ डॉक्टरके काम छै, तऽ आब तखनसँ नहि देखै छियै। या घुरि कऽ ओतऽ जाइ छियै, घुरि कऽ ओतऽ जाइ छियै।
तऽ ओ कर्मचारी कहि रहल छै कि डॉक्टर 1 घंटा पहिले एहिठाम से निकललै।
एके।
ओतनी नहि केलकै, खून जे लेलकै तकरा मतलब से फुला देलकै हैं, खून जे लेलकै से।
देख यसरी हेर्नुहोस्,
हमर नाम भेलै शिवनारायण राय।
यहाँके श्रीमती छियै?
हँ,
की भेलै डॉक्टर की करलकै?
तऽ खून लेलकै या मतलब तुरन्ते फुलि गेलै, फुलले छेबे करै की अथी।
ए डॉक्टर कते देर से एहिठाम नहि देखलियै डॉक्टर के?
एतऽ तऽ बहुत खिनसँ नहि छै डॉक्टर
कहै छै जे 1 घंटा पहिले एहिठाम से डॉक्टर निकललै, 1 घंटा तक रहबे करे डॉक्टर एहिठाम।
ना।
नहि छै एहिठाम डॉक्टर। यसरी हेर्नुहोस् है बिरामीहरूको अवस्था, त्यही भएर यसरी बोल्न बाध्य हुन्छु के। उहाँ आमाको अवस्था हेर्नुहोस्, उहाँ चाहिँ आफै बिरामी हुनुहुन्छ र उहाँको चाहिँ ब्लड तान्दाखेरि उहाँको चाहिँ यसरी हेर्नुहोस्। चाची हल्का देखाउ त, अवस्था म देखाउन चाहन्छु है। ब्लड तान्दाखेरि यस्तो अवस्था बनाइदिएको छ, यतिको लापरवाही गरिरहेको छ। र यही विषयमा बोल्दा चाची दाबु हेर्न करके, र यही विषयमा बोल्दा केही व्यक्तिहरूलाई आपत्ति हुन्छ, टाउको दुखाइ हुन्छ। होस् टाउको दुखाइ, अझै टाउको दुखियोस्, यदि कारबाही भोग्नुपर्छ भने कारबाही भोग्छु, तर यी गरिब जनताहरूको निमित्त बोल्न चाहिँ छोड्दिनँ के। नयाँ सरकार आइसकेपछि ठाडो निर्देशन दिएको छ, कर्मचारीहरूले 9 बजे बिहानदेखि लिएर 5 बजेसम्म बस्नुपर्ने अरे, तर यो अस्पतालमा त्यो नियम लागू हुँदैन, किनभने यो सप्तरी जिल्ला हो नि त, प्रदेश नम्बर 2 हो नि त। यहाँ डाक्टरहरू निजी क्लिनिकमा जान्छ नै जान्छ, कसैको मजाल छ रोकिहाल्छ, रोक्न सक्दैन। र जो त्यो विषयमा विरोध गर्छ अथवा बोल्छ त्यसलाई चाहिँ कसरी कारवाही गराइदिने, कसरी फसाइदिने भनेर षड्यन्त्र चाहिँ गर्न छोड्दैन। नवनियुक्त सांसदजीहरू, माननीयजीहरू आउनुहुन्छ स्टन्ट गर्नका निम्ति। कागजमा नियम नीति बनाएर यो अस्पतालमा सुधार हुँदैन। जबसम्म ती नियम नीतिहरू व्यवहारमा लागू हुँदैन तबसम्म परिवर्तन हुँदैन। र यी गरिब जनताहरूले यसरी नै समस्या खेप्न, समस्या भोग्न बाध्य हुनुपर्छ।
आदर्श कुमार डॉक्टर सर।
के भेलै? आदर्श कुमार सिंह डॉक्टर दबाई देलकै, दबाई काज नहि करलकै?
जी नहि।
सुधार नहि भेलै दबाई?
पेशेंटे के पुछियौ ने हुनका से, कहलकै।
ए डॉक्टर जे दबाई देने छलै ओहिसँ सुधार भेलै अहाँके?
माने ओहि नहि आयल ने, ओ देलियै ने तऽ ओ गोटी जे खाइ छियै एकदम दबाइ एकदम नाचैए, माथा अन्हार लगैए, चक्कर जेना छै तहिना।
ओ दबाई काज नहि करलकै, दबाई से और समस्या होइ छै।
हँ, समस्या होइए।
जानकारी गराउन चाहन्छु, उहाँ त्यही डाक्टरको कुरा गरिराख्नु भएको छ जुन हामीले हिजो अस्ति मात्र यो अस्पतालको छड्के गर्ने क्रममा एकजना डाक्टरले अनुमति लिनु भएको छ भनेर प्रश्न गर्ने डाक्टर है, उहाँले कसरी इलाज गरिराख्नु भएको छ प्रत्यक्ष तपाईँहरूले बिरामीकै मुखबाट सुन्नुभयो। डाक्टरले दिएको दबाई झन् उहाँलाई अप्ठ्यारो भइरहेको छ, झन् समस्या भइरहल छैन?
हजुर।
निक नै भेलै वैसे?
नहि। हजुर।
तब अखन फेर दोसर डॉक्टर से देखेलियै?
आब कोन डॉक्टर छलै?
भैया अरुण सर देखै लए एलियै अखनी, अरुण से दै छै डॉक्टर अरुण कुमार। आदर्श साहब भेटबे ने कहलकै हफ्ता दिन आबै तऽ डॉक्टर एले ने छलै ओ, तऽ आब ओपीडी मे जहाँ बैठल तकरे से ने देखाब।
आदर्श कुमार सिंह आइ नहि भेटल?
नहि, नहि भेटल।
और दवाइ कक्षमे सब दिन दवाइ नहि मिलै छै, कोनो कहलक ई छै, तकर बाद एना ओना बहुत दिस that. एहिठिनाके जनताके दिक्कत छै कि जनताके चाहना चाही हमरा जे छै सुविधा होना चाही, सब चीज होना चाही। आब 1 घंटाके ओते बिरामीके चेक जाँच सम्भव भइए नहि सकै छै। रिपोर्ट आओर मेंटेने करैमे सब चीज जोड़ियाबिते सब चीज खतम भए जाइ छै। डॉक्टर उठि गेलै, आब ओना कतऽ ने कतऽ दवाइ दए रहल छै बिना पुछले, ककरो रिपोर्ट नहि छै तैयो घींच दए रहल छै। बहुत समस्या छै, लथालिंग चलि रहल छै।
रिपोर्टो ने देखलकै आ दवाइ लिख देलकै, कहलकै नहि हेतै तऽ विराटनगर लए धरान लए जा।
रिपोर्ट नहि देखलकै, दवाई लिख देलकै?
दवाइ लिख देलकै।
कोन डॉक्टर?
अरुण कुमार। कहै छै देखलियै देखलियै, एना एना घसि देलकै, बस भए गेलै। हड़बड़ हड़बड़मे। हँ।
कतऽ मिललै अरुण कुमार सिंह?
हैया ऊपरमे छै ओहि कता।
वहाँके रिपोर्ट नहि देखलकै लेकिन दवाई लिख देलकै?
रिपोर्टो देखलकै, मतलब नीकसँ नहि समझा, जहाँ पेशेंटके समझाबऽ पड़ै छै ने जे अहाँके ई दिक्कत यऽ, एना यऽ, ओना यऽ, ई समस्या यऽ, ताहि आधार पर अहाँके यदि एहिठाम से दवाइ खाउ नहि ठीक हैत तऽ अहाँ बाहर जाउ, से कोनो ई मतलब पेशेंटके नहि भेटलकै।
दवाई लिख देलकै?
हँ, बस भऽ गेलै। हँ।
यो हो गजेन्द्र नारायण सिंह अस्पतालको रवैया र यही रवैयाको विषयमा बोल्दा पत्रकार नै खराब अरे, पत्रकारलाई त थुन्नुपर्छ अरे, पत्रकारको आइडी कार्ड खोएर पत्रकारको ड्रेस खोइ भनेर सम्मान प्रश्न उठ्ने गर्छ। गरिब जनताहरूले पाउनुपर्ने सेवा सुविधा नपाउँदा यसको विषयमा चाहिँ किन सम्बन्धित निकाय गम्भीर हुँदैन त? किन जनताहरू जागरुक हुँदैन त?
जे सरकारी डॉक्टर जे छियै अस्पतालमे तऽ 10 to 5 अपन रहू, आ तकर देखै छियै बीचेमे अब तऽ प्राइवेट सरकारी डॉक्टर सब प्राइवेट क्लिनिकमे रहै छै अपन अपन खोलना, तऽ ई जनताके मारमे पारैवला बात सब छियै, तऽ ई सब नहि होना चाही। कि हम बालेन जीसँ आग्रह करै छी जे ई सबके निर्मूल करू ई बात।
रामनारायण शर्मा।
घर कतऽ अछि?
राजविराज 12 सिग्यन।
की समस्या की छै अहाँके?
हमर दमा के छै आ हार्ट के छै।
हँ, तऽ ई की भेलै एहिमे समस्या?
हमरा दवाइ नहि देलकै, ई टाइम पर नहि लाबै छै दवाइ। हमरा बेसी लए जेबै।
की की कहलकै ओ?
कहलकै ई दवाइ नहि छै, सठि गेलै बाहर बाहर के नहि लै छै तऽ केना टाइम पर लाबै छै, केना व्यवस्था करै छै?
हमर नाम छै मोहम्मद जुना मंसूरी, लोनिया घर भेलै, तिलाठी कोलाठी।
की समस्या की छै ओहिमे?
समस्या इमरजेंसीमे महिला हमर छियै अनि घरवाली हमर, ओकरे इलाजके लागि इमरजेंसीमे भर्ना केने छियै। आरियल पानि 2 गो लिखलकै, कहलकै जे नहि छै। ताहिपर दोकानपर हम दबाइके लागि गेल रहियै तऽ दोकानदार कहलकै जे बोलू जे ई दबाइ तऽ काल्हिओ खिना कहने रहियै, बोलू पानि जे छै से नहि छै, आइयो नहि छै, तऽ फेर ई कए रहल छै की? तऽ वएह हमर दुइ शब्द कहैके रहै सर।
ई समस्या जे एहिमे छै पुर्जामे दबाइ ओ लिखना छै?
जी सर।
एहिमे सब लिखना छै, लेकिन ई एतऽ कहि रहल छै कि एहिमे एनएस पानि जे छै नहि छै।
नहि छै जी सर। हँ सर।
पंछा रहल छै, नहि दए रहल इमरजेंसीमे।
हँ, नहि दए रहल छै हँ जी सर।
हमर नाम छै भगवान दास।
की समस्या छै एहिठाम?
एहिठाम वएह तऽ दवाइ जे छै से एखन मने हम थायराइडके नहि दए रहल छै। एक दिना एलियै ने 29 गते तऽ ओ कहलकै दवाइ मने एखन छेबे करै ताबे चलाउ, तऽ हम तऽ मने सोचलियै कि जे एहिमे छै, तऽ एखन 3-4 दिना खेलियै तऽ आब 3 टा गोली छै, नहि बुझलियै। आ पुर्जा तऽ डॉक्टर हम 29 गते हमरा काटि देने रहै, तऽ ओ पुर्जा हमे लिखल छै, वएह कहलियै कि आइ दए दिअ, 7 दिन नहि पहुँचल रहै, एहि पुर्जाके टाइम छै, तऽ ताहि दुआरे की कहै छै जे अहाँ हमरा दवाइ चाही, तब कहै छै जे नहि नहि हेतै।
एखन की कहलकै?
वएह कहै छै जे नहि हेतै, ओ फोन नम्बर देलकै, कहलकै ककरा ककरा, हम ककरा जेबै फोन नम्बर करै लए? हम कहलियै फोन नम्बर हमरा ककरासँ हम फोन करबै, अहाँ सब सम्पर्क करू ने, ककरासँ करऽ पड़तै।
दुःख देबेला काज करै छै खालि, दुःख देबेला काज करै छै खालि।
बुझलियै? हँ, दुखे देबऽवला काज भए रहल छै कि ई सब तऽ अन्याय अत्याचार करै छै ई सब। ई सब की कहै छै, दवाइ सब बाहरी सप्लाई करै छै, पेशेंटके की कहै छै बाहरमे जाय लए कहै छै। एहन एहन समस्या छै ई सबके।
हमरा कहलखिन जे
एकोटा सबके पठाबै छै बाहरमे, एकटा दूटा दवाइ दै छै, कहै छै बाहर जाउ, बुझलियै ने? हम ओतेक परेशान, ओतेक हम भयावह करै लए नहि चाहै छी। हम चाहै छी हमरा दवाइ दिअ, हम चुपचाप चलि जाइ।
चाचा शान्त हो, दबाई हम दिया छै, शान्त हो। की समस्या छ?
समस्या ई छलै जे कंट्रीब्यूशन किछु छलै तऽ दवा लिखलकै, दवा लिखलाके बादमे कहलकै दूटा लिअ पड़त एहिठिना आओर बाहरे लिअ पड़तै। हम कहलियै मगर सुनने रहियै टोटल दवा दै छै एहिठिनासँ, बाहर नहि लए सकै छियै, तऽ फेर बाहर किया जेबै? तऽ कहै छै आब जएह हमरा लग उपलब्ध हैत सएह ने देब। तऽ वएह अपना सब कहै छी आ ओहिपर पहल कयल जाय।
धन्यवाद।
सुइया लिखने छै ओहिठिना, दबाइ लिखने छै, नहि दै छै, छमस्तासँ लागल।
कोन कतऽसँ कहलकै लाबै लए?
छमस्ता कतऽ छै?
छिन्नमस्ता से?
हँ।
के कहलकै लाबै लए?
एहिठाम कम्प्यूटर सब नहि दै छै दबाइ।
सुइया मांगलियै नहि देलकै?
नहि दै छै, कहै छै जो ओहिसँ लगा। डॉक्टर साहब कहै छै सुइया छै हमरा, ई देबे नहि करै छै। तऽ नहि दए रहल छै।
ई सब नहि दए रहल छै? के कहलकै देखाउ तऽ। को थियो यहाँ बसेको? यहाँ अहिले को बसेको थियो? जानकारी गरेर उहाँ चाहिँ फार्मेसीको इन्चार्ज हुनुहुन्छ, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम शरण कुमार यादव, फार्मेसी इन्चार्ज।
उहाँहरूले दबाई औषधि पाइराख्नु भएको छैन, के समस्या छ यहाँ?
समस्या के छैन, टेन्डर भइसकेको छ, आदि मेडिसिन आउनु भएको छ, जुन छ भने 15 दिनमा लगभग।
यहाँ एनएस पानी उपलब्ध छ?
एनएस थियो, अहिले भर्खरै सिधाएको होला।
अहिले हिजैदेखि सिधा छ?
होइन, छ, 100 ml को छ, 500 को सिधा थियो। अब 15 दिन भन्नु नि, 15 दिन पछाडि सबै 95% जति मेडिसिन पाउनु।
सेवा लिन आउनु भएको छ नि, तीमध्ये अधिकांशले समस्या भोगिरहेको छ, यो औषधि पाइरहेको छैन र बाहिरबाट लिनुहोस् भनेर भनिरहेको छ। अहिले उहाँ एकजना आमालाई अहिले छिन्नमस्ता अस्पताल गएर औषधि लिनुहोस् भनेर भनेको छ।
बीमा बनल छै हाम्रो से दबाई
अब जुन मेडिसिन छैन भने मैले त भने टेन्डर भइसकेको छ।
अनि अस्पतालको नामै रिफर गरिदिने, फलानामा जानुहोस् भनेर?
होइन होइन होइन, त्यस्तो नभन्ने। अब मेडिसिन छैन भने त्यो त बाहिरबाट किन्नुपर्ने हो, तर 15 दिन पछाडि सबै मेडिसिन पाउनुहुन्छ।
यहाँ जनताहरूले सुलभ रूपमा औषधि पाइरहेछ कि?
पाइरहेछ, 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 बाहिर
यहाँ उपलब्ध नभएको औषधिहरू डाक्टर साहबले लेख्नुहुन्छ, डाक्टरजीहरूले लेख्नुहुन्छ, बाहिर गएर लिनुहोस्
होइन होइन, हामी कम्पोजिसन मिल्छ भने म मेडिसिन दिन्छु, तर बाहिर यहाँको धेरै फरक छ, रेटमा धेरै फरक छ।
हेर्नुहोस् त, यहाँ आइदिनुहोस् त एकछिन, भन्नुहोस् त।
हमर समस्या अपने ओहि दिना रवि दिना की कहलियै, अखन दबाइ छै तबे खाउ। आब 4 दिना खेलियै, 3टा टैबलेट बाँकी छै, बुझलियै ने?
तीनटा की? ल, यसको थाइरोइडको ट्याब्लेट हो। थाइरोइडमा के हुन्छ, एकचोटिमा 120 ट्याब्लेट हुन्छ। 120 ट्याब्लेट काटेपछि त्यसमा बिमा बोर्डमा हालेको छ, उसमा सफ्टवेयरमा जबसम्म उसको टाइम पुग्दैन तबसम्म अर्को बिल कट्दैन उसको।
काट्ने मिल्दैन?
मिल्दैन।
सकेपछि पाउँदैन?
पाउँछ, क्यापिङ सिस्टम छ। क्यापिङ सिस्टममा तपाईँ हेराइदिन्छु, हेर्नु, एकचोटि काटेमा 120 ट्याब्लेट हुन्छ। 120 ट्याब्लेट एकचोटि काट्यो भने जबसम्म 4 महिना पुग्दैन तबसम्म अर्कोचोटि आयो भने बिरामी त्यसको बिलै काट्दैन।
यहाँ कहिलेदेखि यो जनताहरूले यहाँ चाहिँ असुविधा महसुस
4 महिना, 3 महिना 4 महिना भइसक्यो।
हजुर, बाबा, अब अहिले क्या गोली छ, त्यही टाइम पुग्छ त, त्यसको बाद कट्छ बिल।
बाबा, यसमा दबाई छैन भने मैले के भन्न खोजेको औषधि छ भने तपाईँ नै भन्नुहोस् न, छ भने भन्नुहोस् कि छ।
छैन भने
3वटा ट्याब्लेट छ, 3वटा ट्याब्लेट 3 दिन खायो भने त्यसपछि के हुन्छ?
होइन, सुन्नु न, 3वटा ट्याब्लेट 120 ट्याब्लेट एकैचोटि
होइन, 3वटा 120 ट्याब्लेट एकैचोटि खाइन्छ त? बिहान एकवटा एउटा एउटा गरेर खानुपर्ने हो।
यहाँ यसमा अब जम्मा 3वटा औषधि बाँकी छ।
तीनवटा ट्याब्लेट मात्रै बाँकी छ।
3वटा सिधेपछि अनि मात्रै बिल कट्छ यसको एकैचोटि।
होइन त, डक्टरले किन लेख्यो त?
ठिकै छ, तपाईँ के समस्या थियो भन्नु त?
समस्या यो छ कि यहाँ जे प्रेजेन्ट छ मेडिसिन त्यही नै डक्टरले लेख्नु पर्यो। अब यहाँ मेडिसिनले त्यो इन्जेक्सन लेख्नुभयो अनि भन्नुहुन्छ छिन्नमस्तामा गएर लिने 4000 पर्छ अरे, यो त कुनै तरिका भएन। बरु यहाँ एभाइलेबल छैन भने त किन लेख्नु पर्यो त्यो? यहाँ जे एभाइलेबल छ त्यही लेख्नु पर्यो नि। अब कहाँबाट जान्छ छिन्नमस्ता 4000को अब इन्जेक्सन ल्याएर यहाँ लगाउने हो, यो त भएन नि उचित। योमा त सरासर कमिसन जस्तो कुरा भइरहेछ।
के छ?
होइन, यो पनि हो सर, होइन, सबै मेडिसिन बिमामा पर्दैन। अब पेसेन्टको के हिसाबले मेडिसिन लेख्नुहुन्छ, कुन समस्या त्यो अनुसार त मेडिसिन लेख्नुहुन्छ। अब भन्नुहुन्छ सबै मेडिसिन बिमामा पर्छ, तपाईँलाई थाहा होला, उसलाई पनि थाहा होला, सबै मेडिसिन बिमामा पर्दैन। अब खोइ के प्रब्लम होला त्यो अनुसार मेडिसिन ट्रिटमेन्ट गरेको होला। अब फार्मेसीमा दिनु छैन भने अब त्यो त बाहिर नै किन्नुपर्छ सर।
यहाँ जनताहरूले कहिलेदेखि यहाँ चाहिँ असहजता महसुस गर्दैन, औषधि पाउँछ सबै?
अब आज 3 गते भयो, 20 पछाडि सबै टोटल मेडिसिन लगभग 90देखि 95% मेडिसिन।
यसरी जनताहरूले त पत्रकारलाई गुहार लगाउनु पर्दैन।
लगाउँदैन, लगाउँदैन।
सरलाई म भनौँ कि मैले भन्न के खोजेको छु भने डक्टरले किन लेख्नु पर्यो औषधि छ। मैले सरलाई डक्टरलाई के भने त्यो छ यो थाइरोइडको
यो अब के उहाँको भनाइ के छ भने यो सकिसकेपछि 3 दिनपछि
डक्टरले पनि हेर माने यो हेराएँ, अनि त्यसपछि उहाँले भन्नुभयो दुई तिनवटा छ, अब अर्कै तपाईँलाई एउटा लेखिदिन्छु यो थाइरोइडको औषधि दैनिक एक एकवटा खाने भनेर। अब यो दुईवटा तिनवटा गोली मेरो कति दिन चल्छ?
3 दिन चल्छ।
3 दिन चल्छ। त्यो पूर्जाको डेट कति हुन्छ?
6 दिन।
6 दिन। 6 दिनपछि त म त कहाँबाट फेरि पूर्जा काट्नु, फेरि पूर्जा काट्नु तब मात्रै पाउँछ।
उहाँको के समस्या छ तपाईँ मजाले बुझेर पहल गरिदिनुहोस् है।
अनि सुन्नु, अब मैले भने नि क्यापिङ सिस्टम छ, उसको थाइरोइडको गोली हो, यो डब्बामा 120 ट्याब्लेट आउँछ। जबसम्म 4 महिना पुग्दैन तबसम्म उसको बिल गर्दैन। क्यापिङ सिस्टम छ। एउटा बिरामी 100 एमजीको भयो भने 120 ट्याब्लेट गर्छ, 120 ठक्क 21 दिन भयो भने बिल काट्छ, 10 दिनमा काट्यो भने बिलै काट्दैन। म हेराइदिन्छु।
के समस्या छ त्यो
होइन, मैले भन्न के खोजेको सुन्नुहोस् न।
यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ गजेन्द्रनारायण सिंह अञ्चल अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट यानि कि मेसु अवधेश कुमार मिश्रज्यू। सर, स्वागत छ।
नमस्कार।
हामीले हिजो अस्ति यो अस्पतालमा छड्के गरेका थियौँ र छड्के गरिसकेपछि समाचार बजाए, फलोअपको लागि फेरि पनि छड्के गऱ्यौँ र त्यसमा हामीले के हेऱ्यो भने 2, 2:30, 3 बजेतिर त्यहाँ ओपिडीमा अधिकांश डाक्टरहरू उपस्थित थिएन। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यसमा हाम्रो जुन अहिले नेपाल सरकारले जुन अहिले कार्यालय समय पनि अहिले नयाँ रिभाइज भएको छ होइन, 9देखि 5 बजीसम्मको अहिले यो कार्यालय समय छ। त्यो कार्यालय समयभित्रै हामीले यहाँ सबैजनाले चाहिँ आफ्नो कार्यालय समयमै बस्नु पर्ने हुन्छ र त्यसरी नै आफ्नो यो कार्य सम्पादन गर्नुपर्छ। जहाँसम्म हाम्रो यो अहिले ओपिडीको समय छ, ओपिडी चाहिँ हामीले पहिलाको समय चाहिँ अर्कै थियो होइन, अहिले रिभाइज समय जुन अहिले यो हाम्रो ड्युटी our जुन अहिले नयाँ सेड्युल आएको छ, त्यसरी नै हामीले चाहिँ अहिले 9देखि 3 बजेसम्मको अहिले ओपिडीको समय हामीले तोकेका छौँ र त्यसरी नै चाहिँ हामीले सम्पूर्ण कर्मचारी जुन यहाँका चिकित्सक हुनुहुन्छ, नर्सिङ, प्यारामेडिक सबैसँग हामीले चाहिँ सरसल्लाह गर्दै र हाम्रो जनशक्तिको अवस्था हेर्दै 9देखि 3 बजेसम्म चाहिँ हामीले ओपिडीको समय तोकेका छौँ। र त्यो बिचमा चाहिँ अहिले टाइम मिलाएर जस्तै अहिले जुन 1:30देखि 2 बजेसम्म यो खाजाको समय थियो, त्यसमा पनि आफ्नो स्टेसन नछोड्ने गरी होइन आलो पालो मिलाएर चाहिँ खाजाको समय हामीले चाहिँ यसमा राखेका छौँ। र ओपिडी समयमा जहाँसम्म यो कुरा छ कि अब स्टेसन छोडेर कोही गयो होइन वा स्टेसन खाली भयो होइन, बिचमा चाहिँ अब कुनै कारणले कहिलेकाहीँ चाहिँ वार्डमा कल आइदिन्छ, त्यो भनेको छुट्टै परिस्थिति भयो, रेयर कुराहरू भयो होइन। कुनै बेला चाहिँ अब इमर्जेन्सीमा कुनै सिक पेसेन्ट आइदिन्छ वा वार्डमै कोही सिक भइदिन्छ, त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ कुदेर जानुपर्ने अवस्था आउन सक्छ होइन। तर सकभर चाहिँ हामी सबैजनालाई चाहिँ नियमित जुन यो अहिले मर्निङ छोटो हामीले बिहान 9देखि 9:15सम्म अहिले गरिरहेछौँ, छोटो ब्रिफिङ सेसन हामी गर्छौँ होइन। त्यो ब्रिफिङ सेसनमा चाहिँ लास्ट 24 आवरमा चाहिँ के के भयो अस्पतालमा, के के समस्याहरू भयो होइन, र त्यो समस्याको चाहिँ क्विक निदान के गर्न सकिन्छ त्यसको बारेमा हामी चाहिँ मर्निङ सेसनमा कुरा गर्छौँ। र त्यसरी नै चाहिँ हामीले केही अब जनशक्तिको परिचालनदेखि कुराहरू भयो होइन, वा ओपिडीका व्यवस्थापन भयो है, इमर्जेन्सीको भयो, वार्डहरूको चाहिँ राउन्डको आफ्नो एउटा कार्यतालिका भयो, यसमा चाहिँ हामीले चाहिँ नियमित हामीले यो ब्रिफिङ गर्छौँ र के कति यहाँ बिरामीहरू आए यसको बारेमा पनि हामी यसमा डिटेल चाहिँ जुन त्यो सेन्सस हुन्छ सबैले आफ्नो आफ्नो प्रस्तुत गर्नुहुन्छ। र मेन जहाँसम्म हाम्रो अब कार्य समयको कुरा छ, जुन अघि तपाईँले भन्नुभयो, कार्य समय भनेको हाम्रो यो कार्य समयमा अस्पतालभित्र बस्नुपर्छ होइन, यसमा यो कसैले भन्ने कुरा हुँदैन, यो नेपाल सरकारकै
त्यो निजी क्लिनिक निजी अस्पताल जान मिल्छ कि मिल्दैन?
मिल्दैन। यो 9देखि 5 बजेसम्मको जुन यो हाम्रो नेपाल सरकारको जुन अहिले ड्युटी our छ होइन, यो कार्यालय समय भनौँ न, यो कार्यालय समय छ, यो कार्यालय समयमा चाहिँ 9देखि 5 बजेसम्म कुनै पनि बाहिर प्राइभेट प्र्याक्टिस गर्न पाउँदैन होइन।
तपाईँ यसो गर्नुहोस् डाक्टर साहब, तपाईँ एक दिन छड्के गर्नुहोस्, तपाईँले अधिकांश आफ्ना डाक्टरहरूलाई निजी क्लिनिक निजी अस्पतालमा भेटाउनुहुन्छ।
यसमा चाहिँ हामी एकदमै गम्भीर छौँ होइन। यो गुनासो जुन यो आइरहेको हुन्छ यसमा चाहिँ हामी प्रतिदिन नै हामी यसमा यो छलफल गरिरहेको हुन्छौँ, यो गर्नु हुँदैन होइन। कार्यालय समय बाहेकको समय भनेको उसको आफ्नो समय हो।
हजुर, त्यो भयो त 5 बजेपछि त जे पनि गर्न मिल्यो
होइन, उसको आफ्नो समय हो। त्यो समयपछि चाहिँ अब कहाँ प्र्याक्टिस गर्छ के गर्छ होइन, त्यो आफ्नो समय भयो होइन।
त्यो त 5 बजेपछि तपाईँ क्लिनिक चलाउनुहोस् कि अन्य ठाउँमा काम गर्नुहोस्, त्यो तपाईँको सरकारको विषय भयो। त्यो एमबिबिएस डाक्टर पढ्नलाई पनि थुप्रै पैसा लागेको हुन्छ होइन, त्यही भएर
होइन। यो यस्तो छ, अब जुन ओपिडी our हामी भन्छौँ नि, ओपिडी our चाहिँ 9देखि 3 हो। यसको मिनिङ यो होइन कि अब 3 बजेपछि चाहिँ बाहिर जाने हो होइन,
5 बजेसम्म त कार्यालयमा बस्नुपर्ने
बस्नु पर्यो।
होइन, 9 देखि 3 भनेको अहिले 6 घन्टा ओपिडी समय भयो।
तर जसरी तपाईँले 9 to 3 भन्नुभयो नि ओपिडीको समय, ती स्थानीय तहहरूले त सिधा परिपत्र नै जारी गरेको छ, ती वडा स्तरीय स्वास्थ्य चौकीहरूमा 9 to 5 चाहिँ कर्मचारीहरू बस्नुपर्ने, 9 to 5 त्यहाँ सेवा सुविधा दिइरहेछ। अनि यो अस्पतालमा चाहिँ 9 to 3, अन्य अस्पतालमा हेर्दा पनि 9 to 4, 9 to 5 सम्म चलिरहेछ ओपिडी, तर यसमा चाहिँ यस्तो किन?
यहाँ यस्तो छ, अब यो हाम्रो जनशक्तिको अवस्था हेर्दै जुन पहिलेदेखि पनि हामीले चाहिँ जस्तै अब पहिला चाहिँ 10 बजेदेखिको के अरे कार्यालय समय थियो होइन, अब 10 देखि 3 थियो। 3 बजे पछिको समय के हुन्छ भने यहाँ चाहिँ हाम्रो जनशक्तिको अवस्था हेर्दै पनि र अहिले पनि कतिपय हाम्रो यो सङ्घीय अस्पतालमा पनि यो 3 बजीसम्मको ओपिडी किन राखेको छ भने 3 बजीसम्म चाहिँ युजुअली बिफोर ब्रेकफास्ट र पोस्ट ब्रेकफास्ट हामी सेसन हेऱ्यौँ भने बिफोर ब्रेकफास्ट चाहिँ न्यू पेसेन्ट सबै लगभग आइसकेका हुन्छ होइन 1:30 बजीसम्म। र त्यो पछिको फेरि 2 देखि 3 को जुन ओपिडी हुन्छ यो फलोअप केसहरू आइरहेको हुन्छ, त्यो पनि म्याक्सिमम् कभर भइसकेको हुन्छ। त्यसरी चाहिँ हामीले जनशक्तिको अवस्था हेर्दै हामीले 3 बजीसम्मको ओपिडी राखेको। तर 3 बजेपछि ओपिडी छोडेर बाहिर जान्छु भन्ने चाहिँ होइन। 3 देखि 5 भनेको फेरि यहाँ अस्पतालमा ओपिडी बाहेकका अरू एक्टिभिटी पनि यहाँ छन्, जस्तै अब राउन्ड गर्नु पऱ्यो होइन।
राउन्डमा कति समय लाग्छ?
अब इन्डोरमा त समय लाग्छ। इन्डोरमा अब बिरामीको प्रकृति कस्तो कस्तो खालको बिरामी छ, जस्तै अब यहाँ हेर्नुभयो भने अब एचडियु वार्ड चाहिँ हुन त यो के अरे पहिला खोलेको, पछि गएर चाहिँ लामो समय बन्द अवस्था थियो, त्यो पछि फेरि अहिले हामी होइन, अहिले सञ्चालन हामीले गऱ्यौँ।
सञ्चालन गर्नु
अब एचडियु वार्डमै हेऱ्यौँ भने त्यहाँ एकदमै कम्प्लिकेटेड बिरामी भर्ना हुन्छ होइन। अब कुन बिरामीमा कति समय लाग्छ भन्ने एक्ज्याक्ट भन्न गाह्रो हुन्छ होइन। र त्यहाँ प्रोसिड्युर पनि धेरै भइरहेको हुन्छ होइन। कुनै बिरामीको चाहिँ भनौँ अब के अरे फोक्सोबाट पानी निकाल्नु पर्ने हुन्छ, पेटबाट निकाल्नु पर्ने हुन्छ, ढाडबाट पानी निकाल्नु पर्ने हुन्छ होइन। एनआइसियु वार्डमा जानुभयो भने
तर डाक्टर साहब, मैले अस्ति के हेरेँ भने अस्ति मैले छड्के गर्दाखेरि त्यहाँ 3 बजीतिर अधिकांश बिरामीहरू ती ओपिडीको बाहिर प्रतीक्षा गरिराख्नु भएको थियो डाक्टर साहबहरूको है। तर अब तपाईँले जसरी भन्नुभयो कि 9 to 3 मात्र छ भने अब मानौ त्यसमा कुनै इमर्जेन्सी केस छ भने, कसैले एकदमै पेट दुखिरहेछ अथवा ती पथरीहरू छ भने, गाह्रो भएको छ भने त्यो फेरि कसरी त्यहाँबाट चेक जाँच गराउने?
होइन, हामी यसो छ, हामी सबैजनालाई भनिरहेको छौँ र सबैजनासँग हामी नियमित यो कम्युनिकेसनमा हुन्छौँ। यो अस्पतालको सेवा भनेको 9 देखि 3 त ओपिडी भयो, एउटा ड्युटी our तोक्नु पऱ्यो ओपिडीको, किनभने फेरि अब ड्युटी our भएन भने राउन्डको समय, इमर्जेन्सीको समय सबै हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। तर यसको मिनिङ यो होइन कि स्टेसन छोडेर जाने। कसैलाई चाहिँ इमर्जेन्सी सिचुएसनमा आयो होइन, भनौँ कसैको अब हेड इन्जुरी आयो, पेट दुख्न थाल्यो, धेरै सास भनौँ सास फेर्न गाह्रो भयो, त्यो होइन हाम्रो इमर्जेन्सी त अब 24 our खुल्ला हुन्छ। र त्यो चिकित्सक पनि जो कन्सल्टेन्ट चिकित्सक हुन्छन्, प्लस चाहिँ अहिले मेडिकल अफिसरहरू यो एमबिबिएस चिकित्सक छन्, सबै हामीभित्र कम्पाउन्डमा हुन्छौँ। जसलाई जतिखेर त्यहाँ कलमा जानुपर्ने हुन्छ इमर्जेन्सीमा चाहिँ गइरहेको हुन्छन् र जानु पनि पर्छ इनकेस त्यस्तो भएको छ भने।
तर बिरामी त फर्केर जान्छ नि त यहाँबाट। मैले अस्ति एकजना वृद्ध बुवासँग यसरी प्रतिक्रिया लिँदा उहाँले के भन्नुभयो भने रिपोर्ट दिन पनि एकदम ढिलाइ गर्यो र यहाँ चाहिँ, अनि रिपोर्ट मैले अहिले पाएँ, अहिले अब यहाँ चाहिँ ओपिडीमा डाक्टर साहबनिर त्यो रिपोर्ट देखाउन आउँदा डाक्टर साहब हुनुहुन्न, मेरो बुवाले एकदमै अप्ठ्यारो भएको छ, अब भोलि त फेरि बिदा छ, अब कसरी के गर्नु भनेर।
त्यो चाहिँ खासमा हुनु हुँदैन होइन। त्यसको लागि चाहिँ हाम्रो इमर्जेन्सी वार्ड छ। इमर्जेन्सी वार्डमा गएपछि पनि त्यहाँ पनि त्यस्तो एक्युट समस्या अहिले छ भने, एक्युट भनेको त्यो इमर्जेन्सी कन्डिसन छ भने त्यहाँ पनि चिकित्सकहरू जानुभएको छ र इनकेस त्यो भएको छ भने त्यो हुनु हुँदैन। र यसमा चाहिँ हामी एकदमै चानाखो भएर बस्नुपर्छ, सबैजनाले सचेत भएर चाहिँ यसमा बस्नुपर्छ होइन। हाम्रो मुख्य उद्देश्य भनेको सेवा प्रवाह हो होइन। हामीले काम गर्ने भनेको जनताको लागि हो, जनउत्तरदायी भएर हामीले चाहिँ काम गर्नैपर्छ होइन।
जसरी तपाईँले भन्नुभयो नि, साँच्चीकै यो चाहिँ यहाँको चिकित्सकहरू अथवा ती स्टाफ कर्मचारीहरूले यसरी लागू गरिदियो भने साँच्चीकै जनताले सहजता महसुस गर्नुहुन्छ। किनभने हिजो अस्ति त्यो बुवाले के भन्नुभयो भने, त्यो वृद्ध बुवाले, मैले एकजना डाक्टरको म नाम लिँदिनँ है, उहाँको बेइज्जती म गर्न चाहदिनँ, उहाँले आफै भन्नुभएको छ, तर मैले इन्डिकेट मात्र गर्न चाहेँ। एकजना डाक्टरसँग मैले चेक गराएँ, त्यो डाक्टरको औषधि खाँदा झन् मलाई गाह्रो भयो, झन् अप्ठ्यारो भयो। त्यसपछि फेरि आज म आएँ अर्को डाक्टरसँग चेकअप गराउन आउँ है, अनि ती रिपोर्टहरू लिएर आउँदा डक्टरनिर जाँदा त्यो डक्टरले बिना रिपोर्ट हेरिकन त्यहाँ दबाई औषधि लेखेको छ त्यो वृद्ध बुवालाई। अब यो चाहिँ लापरवाही भयो कि भएन?
होइन, यसमा यो यस्तो भएको छ भने यसमा हामीले सुधार गर्नुपर्छ। यो यसलाई चाहिँ प्रमोट गर्ने कुरा हुँदैन यस्तो कुराहरूलाई होइन। प्रोपर हिस्ट्री लिन्छौँ, जसले पनि बिरामी हेर्ने बेलामा चाहिँ हामीले सबै उसको हिस्ट्री लिएरै, इभन कि उसको पास्ट हिस्ट्री के थियो होइन, पहिला के दबाई खाएको थियो, के पहिला उसको के बिरामीको अब अरू के एकदम होइन, काउन्सिलिङ गर्नु पऱ्यो।
काउन्सिलिङ त गर्नुपर्छ नि त।
प्लस उसको चाहिँ पास्ट हिस्ट्री पुरै मेडिकल हिस्ट्रीदेखि लिएर सर्जिकल हिस्ट्री अरू सबै हामीले चाहिँ ड्रग हिस्ट्री सबै लिएरै बल्ल हामी अगाडि बढ्छौँ। त्यस्तो इनकेस भएको छ भने यसलाई हामी सुधार गर्छौँ र यसलाई चाहिँ हामी जुन हाम्रो डेली मर्निङ ब्रिफिङ सेसन हुन्छ यसमा चाहिँ हामी फेरि यसलाई चाहिँ अझै मेसेज प्रवाह गर्छौँ कि यो
जसरी तपाईँले मर्निङ कन्फरेन्स राख्नु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ 9 बजी जसरी कार्यालय पुग्नुपर्ने हुन्छ नि, तपाईँहरू चाहिँ 8:30 बजीतिर राख्दा हुँदैन? आधी घन्टा तपाईँहरू कन्फरेन्स गर्नुहोस्, 9 बजे ठ्याक्कै ड्युटी आवरमा जाँदा त अलिकति जनताले सहज हुन्छ कि?
यस्तो छ, यहाँ जसको ओपिडी आफ्नो ड्युटी हुन्छ र जसको राउन्ड हुन्छ उहाँहरू यहाँ आउनु हुँदैन होइन। उहाँहरूले चाहिँ हामी यहाँ मर्निङ कन्फरेन्समा इन्गेज पनि गर्दैनौँ र मर्निङ कन्फरेन्स पनि खासमा हामीले चाहिँ लामो समय गर्दैनौँ। यो 9 देखि 9:15सम्म भनौँ न हामी लगभग सकाइसकेका हुन्छौँ र सबैजना जस्तै हामी आज पनि बस्यौँ होइन। अहिले त नयाँ कार्यतालिका पनि आएको छ होइन। नयाँ कार्यतालिका हामीले चाहिँ एडजस्ट हामी गर्दैछौँ र सबैजना लगभग एडजस्ट गरिसकेका छ होइन। र अब होल सिस्टममै त्यो ट्र्याकमा ल्याउनु पर्ने हुन्छ होइन। लगभग हामी ट्र्याकमा आइसकेका छौँ। हामी एकदमै छोटो यो मर्निङ ब्रिफिङ सिस्टम भनेको हामी लामो समय यहाँ बसेर डिस्कसन गरेर मात्रै बस्दैनौँ। हामीले के राखेका छौँ भने जस्तै आज पनि हामीले सल्लाह गर्दै थियौँ हामी सबैजनाले कि हामीलाई चाहिँ त्यस्तो अरू पनि कुनै इस्युमाथि हामीले बस्नै पर्ने अवस्था भयो भने हामी पोस्ट ओपिडी जो हाम्रो टाइम हुन्छ 3 देखि 5 हाम्रो समय छ, त्यही 3 देखि 5 मा न हाम्रो यो राउन्ड गर्ने, इमर्जेन्सीमा के अरे राउन्ड गर्ने, होल वार्डलाई हामीले ट्याकल गर्नु पऱ्यो, प्रोसिजर हेर्नु पऱ्यो, प्लस अरू पनि केही इस्यु छ भने हामीले यहाँ चाहिँ कार्यकक्षमा बसेर हामी सल्लाह गरौँ। यो ओपिडीभन्दा अगाडिको आवरमा यहाँ अननेसेसरी टाइम वेस्ट गरेर होइन, यहाँ खालि डिस्कसन मात्रै गरेर चाहिँ हामीले टाइम वेस्ट गर्नु हुँदैन भन्ने हामीले चाहिँ क्लियर कट मेसेज चाहिँ हामीले यहाँ पास गरेका छौँ। यो एक्टिभ आवरमा चाहिँ हामीले जुन कुनै सोल्युसन खोज्नु छ हामीले चाहिँ पोस्ट ओपिडी आवरमा आधी घन्टा 1 घन्टा, त्यो पनि लामो समयसम्म होइन। यो त स्वास्थ्य के अरे सेवासँग डाइरेक्ट लिङ्क भएको यो होइन यो संस्था हो।
एकदम संवेदनशील
यहाँ हामीले चाहिँ कोठामा बसेर लामो लामो डिस्कसन गरेर जुन यो पब्लिकको आँखामा पनि अब कस्तो देखिन्छ भने यहाँ कोठामा बसेर के गरिरहेछ, त्यो गफ हो कि होइन के हो, त यहाँ डिस्कसन त भइरहेको हुन्छ। त्यो पनि हामीले एकदम सर्ट एन्ड जुन क्लियर कट फोकस टक हुनु पऱ्यो, त्यो फोकस टक गर्दै हामीले चाहिँ अगाडि बढिरहेको छौँ। र
सर, मैले यहाँसँग एउटा प्रश्न गर्न चाहेँ, त्यसपछि म यो अस्पतालको व्यवस्थापनको विषयमा कुरा गर्छु। हामीले यसरी अस्पतालमा छड्के गर्न आउँदा, किनभने हामी जनताको पत्रकार हौँ, जहाँ जनताले सेवा सुविधा पाइरहेको छैन, जहाँ समस्या छ त्यहाँ हामी जान्छौँ। र यसरी अस्पतालमा छड्के गर्दा तपाईँको केही कर्मचारीहरूलाई धेरै आपत्ति हुन्छ?
होइन, यस्तो छ। अब यसमा आपत्ति त अब के हो भने यो हाम्रो अवेरनेस हो होइन। म हरेकलाई त्यही आग्रह गर्छु, यो अवेरनेस हो हाम्रो। अल्टिमेट हामी सबैको गोल भनेको संस्थाले सुधार गर्ने हो होइन। बाहिरबाट आएका जुन हाम्रो यो संस्थाको हरेक शाखालाई हामीले हेऱ्यौँ भने इमर्जेन्सीदेखि लिएर वार्डदेखि लिएर आइसियु पनि छ, एनआइसियु होइन, अरू सबै शाखादेखि लिएर होइन, अब सामाजिक सेवा एकाइ नै छ, ओसिएमसी छ, एआरटी छ होइन। अब हरेक शाखाको हेऱ्यौँ भने हाम्रो मुख्य उद्देश्य भनेकै जनगुनासो आउनु भएन, जनगुनासो एकदमै न्यून हुनु पर्यो। हाम्रो मुख्य उद्देश्य यही हो, नभए त हामीले यहाँ काम गरेको व्यर्थ हुन्छ होइन। हामी यहाँ 9 to 5 बस्छौँ, अब यहाँ बसिरहेछौँ होइन, ल हामी के अरे यहाँ भित्रै छौँ भन्ने देखिन्छ, तर सेवा प्रवाह जनताको गुनासो उत्तिकै आइरहेको भने हामीलाई मन लाग्छ। म यो हरेक दिन यो भनिरहेको हुन्छु, यहाँ बसेको कुनै काम छैन, यो व्यर्थ हुन्छ हाम्रो चाहिँ। हाम्रो मुख्य उद्देश्य नै कर्मचारीको चाहिँ सेवाग्राहीसँग व्यवहार नम्र व्यवहार हुनु पर्यो होइन। पोलाइटनेसले धेरै फरक पार्छ होइन। हामीले नियमित सुनिरहेको पनि कुरा हो कि हाम्रो बोली व्यवहारले धेरै फरक पार्छ। इभन ओपिडीमा बिरामी आयो भने हाम्रो बोली व्यवहारले नै त्यसको बिरामी धेरै ठिक भइसकेको हुन्छ। साइको सोसल काउन्सिलिङ पनि हामी भन्छौँ नि होइन। त्यही कुरा हामीले चाहिँ एग्रेसिभ मोडमा त्यो प्रस्तुत भयो भने त्यहाँ जुन हामीले गर्न खोजिरहेको छौँ सेवा प्रवाह, त्यो गरेको कुरा पनि त्यो पुरै व्यर्थ देखिन्छ त्यो।
तपाईँ आइसकेपछि यहाँ बन्द भएको कुन कुन सेवाहरू सुचारू गर्नुभयो?
यस्तो छ, म यहाँ पुस महिनामा मैले यहाँ जोइन गरेँ। त्यो जोइन गरिसकेपछि मैले यहाँ थाहा पाउँदाखेरि चाहिँ मलाई त त्यो बेलामा धेरै थाहा पनि थिएन। यहाँ आएपछि मैले थाहा पाएको थिएँ कि एचडियु वार्ड यहाँको लामो समय लाग्छ कि म आउने बेलामा चाहिँ लगभग 1 वर्षदेखि कति 11 महिना 12 महिना कति भयो त्यो बन्द थियो। अब विभिन्न कारणले बन्द होला होइन, त्यो त्यहाँ नजाउँ। जस्तै चाहिँ एनआइसियु जुन कि नेपाल सरकारको निःशुल्क कार्यक्रम हो त्यो होइन, एनआइसियुको यो 4वटा बेड यहाँ सञ्चालनमा थियो, त्यो पनि पहिला, त्यो पनि मलाई लाग्छ कि 4-5 महिनादेखि त्यो पनि बन्द थियो होइन, त्यो विभिन्न कारणले। त्यो आउने बित्तिकै हामीले सबै कर्मचारीसँग, सबै चिकित्सकसँग, र यसमा म सबैजनालाई धन्यवाद पनि दिन्छु, यहाँका सबै चिकित्सकहरू भए होइन, नर्सिङका, प्यारामेडिकका, त्यस्तै अब इन्क्लुडिङ अब सरसफाइमा जो हुनुहुन्छ सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु कि जो लामो समयदेखि जुन यो बन्द थियो एचडियु सेवा, एनआइसियु सेवा, त्यो हामीले चाहिँ सञ्चालन गर्न सक्यौँ है। म आएको केही दिनमै यो मैले गरेँ म त्यो भन्दिनँ, यसमा हरेक कर्मचारीको इक्वल योगदान छ, हरेकको ग्रुप इफोर्ट छ।
यहाँको फोहोर व्यवस्थापनको विषयमा भन्दाखेरि कस्तो अवस्था छ?
फोहोर व्यवस्थापन यसो छ, हाम्रो नेपाल सरकारको आफ्नै गाइडलाइन पनि छ होइन, हेल्थ केयर वेस्ट म्यानेजमेन्टको आफ्नै स्ट्यान्डर्ड्स र अपरेटिङ प्रोसिड्युर एउटा म्यानुअल छ होइन, त्यसरी नै हामीले फलो गर्नुपर्ने हुन्छ। अब यो भवन, यो अस्पतालको कुरा गर्नुभयो भने यहाँ केही भवन चाहिँ नयाँ बन्दैछन्, त्यो हेर्नुभयो होला होइन, केही बनिसकेको अवस्थामा पनि छ, केही अब पुरानो भवन पनि छन् होइन। ढल व्यवस्थापनमा केही चुनौती छ।
होइन, यो निर्माणकै क्रममा कति ढल चाहिँ ब्लक भएको पनि अवस्था छ होइन। त्यसलाई हामीले चाहिँ स्टेप बाई स्टेप चाहिँ यसलाई कसरी यसलाई ओपन गर्न सकिन्छ हामी यसमा लागिरहेको हुन्छौँ। र अहिले जुन म आएपछि पनि यसमा चाहिँ अझै फोकस, यो हरेक संस्थाको यो फोकसकै विषय पनि हो यो कि हाम्रो health care waste management, infection prevention and control यो एकदमै महत्त्वपूर्ण विषय हो यो हरेक अस्पतालको लागि होइन। जसरी हामीले यो कर्मचारीको व्यवहारको बारेमा कुरा गऱ्यौँ नि, कर्मचारीको हरेक कर्मचारीको चिकित्सकदेखि लिएर हरेकको होइन, प्यारामेडिक नर्सिङदेखि लिएर हरेक इभेन्टको सरसफाइ कर्मीको हरेक व्यवहारले जसरी यो सेवाग्राहीसँगको ऱ्यापोर्ट बिल्डअप हुन्छ, त्यस्तै यो हेल्थ केयर वेस्ट म्यानेजमेन्टलाई हामीले चुस्त दुरुस्त राख्न सक्यौँ भने जस्तै टोयलेट बाथरुम भयो होइन, वार्डको अवस्था भयो होइन, ओपिडीको अवस्था भयो, हामीले बेसिक जुन हाम्रो जुन यो क्लिननेस छ नि, सरसफाइ, त्यसलाई हामीले मेन्टेन गऱ्यौँ भने आएको सेवाग्राहीको पनि अर्कै उसलाई चाहिँ आफूलाई पनि होइन, उसको पनि आफ्नो जुन यो संस्थाप्रति हेर्ने नजरिया त्यो फरक हुन्छ। त्यसले गर्दा के हुन्छ भने इन्फेक्सन प्रिभेन्सनमा धेरै सहयोग पुऱ्याउँछ होइन। भएको बिरामीलाई पनि अरू कारणले बिरामी आएको हुन्छ र अस्पतालकै सङ्क्रमणले गर्दा त्यसलाई चाहिँ अर्को बिरामी अर्को त्यहाँ इन्फेक्सन थप्यो भने त झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हेल्थ केयर वेस्ट म्यानेजमेन्टलाई चाहिँ एकदमै अहम महत्त्वको साथ हामीले हेरिरहेका छौँ। यहाँ एउटा फोकल पर्सन पनि हामीले तोकेका छौँ त्यसैको लागि उहाँलाई अहिले हाम्रो धनेश्वर शाहजी हुनुहुन्छ।
कसलाई तोक्नु भएको छ? सर, तपाईँले फोकल पर्सनको कुरा गर्नुभयो नि, ओसिएमसीमा मनिषा सिमी खडालाई नियुक्ति गर्नुभएको छ, उहाँ चाहिँ करार कर्मचारी हो, तर निर्देशिका अनुसार करार कर्मचारीलाई त्यो नियुक्ति गर्न मिल्दैन, स्थायी कर्मचारी चाहिएको हुन्छ। अनि कुन आधारमा नियुक्ति गर्नुभयो त?
अब यस्तो छ, अब ओसिएमसीको फोकल पर्सन उहाँ पहिलेदेखि नै यो अस्पतालमा हुनुहुन्छ होइन। म आएदेखि पनि अब जुन पहिलाको निर्देशिका थियो त्यसमा चाहिँ
अब चेन्ज हुन्छ कि हुँदैन तपाईँ आइसकेपछि?
अब यसमा चाहिँ हामी स्वास्थ्य मन्त्रालयसँग यसमा समन्वय गरेर यसमा चाहिँ के कसरी गर्नुपर्छ त्यो हामी अगाडि बढ्छौँ।
अनि यो एकजना कर्मचारीलाई पाँच पाँचवटा शाखाको जिम्मा दिएर त यो अस्पतालमा सुधार आउँछ जस्तो मलाई लाग्दैन।
हुँदैन, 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 हुँदैन।
अनि किन दिनुभएको छ त?
होइन, अहिले यस्तो छ, जस्तै एचडियुको भनौँ, जुन हामीले अहिले आएर खोल्यौँ, एचडियुको इन्चार्ज छुट्टै छ अहिले, नर्सिङ स्टाफ छ, एनआइसियु वार्ड छ त्यसको इन्चार्ज छुट्टै छ अहिले होइन, त्यो अलग्गै छ। इमर्जेन्सी वार्ड त्यहाँ हेर्नुभयो होला त्यसको इन्चार्ज छुट्टै छ होइन। अब सकभर चाहिँ ओभरल्याप नगरौँ भन्ने हामी चाहिँ यसमा लागेका हुन्छौँ। त्यही पनि कतै कतै चाहिँ एउटा या दुईवटा मात्रै ओभरल्याप छ, यसरी चारवटा पाँचवटा भएर चाहिँ ओभरल्याप चाहिँ अहिले भएको छैन। जनशक्ति हेर्दै हामीले अहिले गरिरहेछौँ र कति चाहिँ अब स्पेसिफाइड पर्सन पनि अहिले नभएर पनि हामीले यसरी गरिरहेछौँ। तर यो एउटैलाई चाहिँ मल्टिपल जिम्मेवारी दिएर यो संस्था पनि अस्तव्यस्त हुन्छ होइन। त्यो हामीले लगभग अहिले हामीले धेरै त्यसलाई चाहिँ ट्र्याकमा ल्याउँदैछौँ।
सर, मैले यहाँलाई के सुझाव दिन चाहेँ भने, के जानकारी गराउन चाहेँ भने, यो गजेन्द्रनारायण सिंह अस्पतालमा अधिकांश फर्जी नियुक्तिहरू रहेको छ, फर्जी कर्मचारीहरू रहेको छ, यसको तपाईँ छानबिन गर्नुहोला र ती व्यक्तिहरूलाई अविलम्ब यहाँबाट हटाउनु होला, किनभने ती फर्जी कर्मचारीहरूलाई राखेर के पनि फाइदा छैन।
यसमा अब यसमा के कति भएको छन् होइन, त्यो हामी
कागजकै भरमा सेलरी तलब भत्ता खाने
हो। अब यसमा के कति भएको छन्, यसमा चाहिँ हामी यसमा अझै पुनर्मूल्याङ्कन हामी गरौँला होइन। यहाँका सम्पूर्ण जुन यहाँ इन्चार्जहरू हुनुहुन्छ, एचओडी हुनुहुन्छ र समूह कर्मचारी नै हामी यहाँ छौँ। हामी सम्पूर्ण बसेर यसमा के यसमा भएको छ यसमा हामी चाहिँ पुनर्मूल्याङ्कन हामी यसमा गर्छौँ।
यो गजेन्द्रनारायण सिंह अस्पताललाई व्यवस्थित बनाउनका निम्ति तपाईँ कतिको प्रतिबद्ध हुनुहुन्छ, तपाईँसँग के के योजना छ?
अब यसो छ, मैले भने नि, म आउने बित्तिकै जुन मलाई सुरुमै यसमा लागेको थिएँ कि एउटा एचडियु वार्ड जुन सुरुमा थियो होइन, त्यो खोलिसकेको वार्ड बिचमा बन्द हुनु भनेको यो सेवाग्राहीलाई पनि यो गाह्रो हुन्छ। अहिले के थियो भने रिफर पनि धेरै, स्पेसली मेडिसिन रिलेटेड केसहरू र पेडिया सम्बन्धी केसहरू दुईवटा बढी रिफर भइरहेको थियो होइन। त्यो अहिले खोलेपछि चाहिँ रिफर केही हदसम्म चाहिँ मेडिसिन कसो, म भन्दिनँ पुरै बन्द भएको छ, किनभने यहाँ हामीसँग आइसियु छैन होइन, आइसियु छैन, मेडिकल आइसियु छैन, वा भनौँ अब सर्जिकलतिर पनि अब अरू आइसियु भनौँ होइन, त्यस्तो छैन। तर केही हदसम्म त्यहाँबाट चाहिँ मेन चाहिँ बिरामीलाई रिफर अन्त भयो, त्यो चाहिँ गुनासो आइरहेको हुन्छ होइन।
अझै के के समस्या छ?
त्यसलाई रोक्नलाई चाहिँ एउटा पहल, एउटा सामान्य पहल नै मैले भन्छु, यसमा यो ठुलै केही भयो मैले भन्दिनँ। एचडियु वार्ड खोलेपछि जस्तै एनआइसियु अब 4वटा बेड छ होइन, त्यो सबै बाहिर रिफर भइरहेको थिए होइन। यहाँ अब नेपाल सरकारको फ्री छ एनआइसियु कार्यक्रम होइन, त्यसले गर्दा चाहिँ केही रिफर चाहिँ बन्द भएको छ। अब भावीको योजनामा चाहिँ आइसियु यो अस्पतालमा खोल्न सक्यो भने थोरै बेडको भए पनि 3 देखि 5 बेडकोसम्म पनि आइसियु खोल्न सक्यो भने एडल्ट आइसियु भयो होइन, एकदमै सहज हुन्छ।
जनतालाई सहज हुन्छ,
यसले चाहिँ हामी जुन यो अन्त नजिकका जस्तै अब विराटनगर भयो, धरान भयो, अन्त कुद्नुपर्ने अवस्था हुन्छ, जुन यहाँ आर्थिक विपन्नता पनि छ होइन, आर्थिक अवस्थाले गर्दा पनि बाहिर गएर जुन धेरै खर्च बेहोर्नुपर्ने अवस्था आउँछ। त्यसलाई रोक्न सक्यौँ भने यसले धेरै सहजता ल्याउँछ। त्यो एउटा प्लान गरेका छौँ हामीले। अर्को भनेको एउटा इन्फ्रास्ट्रक्चर कुरा पनि भनौँ न। इन्फ्रास्ट्रक्चरमा जस्तै यो भवन हेर्नुभयो होला अहिले होइन, यो भवनमा त अहिले अब केही पार्ट मात्रै अहिले हामीले चाहिँ यो इस्यु सर्न सकेका छौँ। त्यो पनि अब अस्तिको हाम्रो चाहिँ अलिकति ओपिडी व्यवस्थापन चाहिँ राम्रो होस् होइन, जस्तै बिल काउन्टर यहाँ, फार्मेसी यहाँ हेर्नुभयो भने यहाँ बाहिर यो पानीमा होइन, घाममा यो सेवाग्राहीलाई लामो लाइन लिएर बाटोमा होइन त्यहाँ बस्नुपर्ने अवस्था हुन्थ्यो, पानीमा भिज्थ्यो। त्यो अब अहिले बिल काउन्टर र फार्मेसी त्यहाँ सर्यो भने के अरे सरिसकेपछि त्यहाँ धेरै अहिले सहज भएको छ। त्यो पनि हामीले सम्बन्धित भवन विभागसँग समन्वय त्यो गर्न सकेका छौँ। तर अझै हामीले पुरै भवन चाहिँ हामीले हस्तान्तरण छिट्टै गर्न सक्यौँ भने अस्पताल एउटा छुट्टै रूपमा आउँछ, एउटा राम्रो रूपमा आउँछ, मुहारै फेरिन्छ होइन।
मुहारै फेरिन्छ,
यो सरसफाइ कर्मीलाई पनि एकदम सहज हुन्छ होइन। जुन यहाँ स्वास्थ्यकर्मीहरू हुन्छ उहाँहरूलाई पनि एकदमै काम गर्ने अर्कै वातावरण हुन्छ। र सबभन्दा on the top of that के छ भने सेवाग्राही आएर धेरै खुसी हुन्छ, उहाँहरूलाई पनि अर्कै अलिकति होइन फ्रेस इन्भाइरोमेन्ट आए जस्तो हुन्छ। त्यही भएर यो नयाँ भवनलाई चाहिँ हामीले छिटै हस्तान्तरण गर्न सक्यौँ भने, लियौँ भने जुन यहाँ धेरै काम यहाँ भइ पनि सकेको छ होइन, जुन हामी यहाँ नियमित कम्युनिकेसनमा हुन्छौँ, त्यो भयो भने ओभरअल यो अस्पतालका सबै वार्डहरू यसमा सार्न सकिन्छ होइन। त्यो सार्न सक्यो भने एउटा ठुलो हाम्रो चाहिँ उपलब्धि हुन्छ। यो अरू कुरा भयो होइन। र अर्को भनेको अब ह्युमन रिसोर्स त अलवेज यो हरेक संस्थाको लागि एउटा यो समस्या नै हो होइन। अब ह्युमन रिसोर्सलाई चाहिँ हामीले चाहिँ फुलफिल गर्नु पर्यो होइन। ह्युमन रिसोर्समा चाहिँ जो अब नेपाल सरकारको आफ्नो दरबन्दी छ होइन, त्यो बाहेक पनि हामीले चाहिँ अब जस्तै अहिले हेर्नुभयो भने छात्रवृत्तिका धेरै विभिन्न पदका स्टाफहरू चाहिँ अहिले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले र स्वास्थ्य विभागले चाहिँ अहिले पठाउनु भएको छ अहिले होइन। त्यो पठाएपछि अहिले धेरै सहज भएको छ अहिले होइन। अहिले बिचमा चाहिँ धेरै यो बिचमा आउनु भएको छ होइन। त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य विभागलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले चाहिँ अहिले पठाउनु भएको छ अहिले होइन, त्यसले अलिक सहजता भएको छ।
सर, मैले एउटा अझै प्रश्न यहाँसँग यसमा जोड्न चाहेँ। मैले औषधिको कुरा गर्न चाहेँ। जसरी फार्मेसीमा जनताहरूले औषधि पाइरहेको छैन रे भनेर गुनासो सुनेको छु र अर्को यसमा प्रमुख समस्या के छ भने ती डाक्टर साहबहरूले है, मैले सुनेको गुनासो है, ती डाक्टर साहबहरूले ती पाउने फार्मेसीमा पाउने औषधि लेख्नुहुन्न बिरामीहरूलाई, ती बाहिर प्राइभेट फार्मेसीमा पाउने दबाईहरू लेख्नुहुन्छ, ती कम्पनीहरूसँग डिल भएको हुन्छ र त्यस्ता दबाईहरू रिफर गर्छ जनताहरूलाई, त्यस्ता दबाईहरू लेख्नुहुन्छ, औषधिहरू लेख्नुहुन्छ भनेर जनगुनासो छ।
होइन, अब त्यस्तो पर्सनल कुनै डिल भएर वा पर्सनल कुनै पनि खासै अब कुनै पनि कम अरूसँग भनौँ न त्यस्तो कुनै साँठगाँठै भएर दबाई लेख्नुपर्ने त्यस्तो गुनासो छ भने त्यो एकदमै यो यसलाई एक्सेप्ट चाहिँ गर्न सकिँदैन होइन, यो कुरा गर्नु पनि हुँदैन। जहाँसम्म यो हाम्रो फार्मेसीमा औषधिको एभाइलेबिलिटीको कुरा छ, यो गुनासो आइरहेको छ। तर यसलाई चाहिँ हामीले सकभर यो एड्रेसको यो कसरी गरेर हुन्छ भने अब यसमा समस्या यसमा के भइरहेको हुन्छ भने जुन हाम्रो औषधि खरिदको त अब यो एउटा सिस्टममा जान्छ होइन, टेन्डर गर्नुपर्ने हुन्छ होइन, वा अब अहिले जुन स्वास्थ्य बिमाबाट जुन औषधि गइरहेको हुन्छ होइन, त्यो औषधिमा पनि हाम्रो अहिले अरू जुन गाइडलाइनहरू अहिले आएको छ जेनेरिक यो ड्रग लेख्नुपर्ने हुन्छ, जेनेरिक नेम लेख्नुपर्ने हुन्छ। त्यो पनि हामीले चाहिँ परिपत्र यो आएपछि जुन यो स्वास्थ्य बिमाको परिपत्र आएर त्यसैलाई हामीले चाहिँ फरवार्ड हरेक शाखामा हामीले गरिसकेका छौँ कि जेनेरिक यो प्रेसक्रिप्सन गर्नु पर्यो ताकि चाहिँ बिमाको औषधिबाट चाहिँ यो बिमाको जुन त्यो सिस्टम छ होइन, त्यसले लिएपछि न त्यसलाई पछि गएर फेरि हामीले चाहिँ रिइम्बर्समेन्ट गर्न सक्नु पर्यो होइन। त्यही भएर चाहिँ स्वास्थ्य बिमाबाट चाहिँ हामीले चाहिँ रिइम्बर्स हुँदै गर्दाखेरि चाहिँ जसरी जसरी हामीले त्यहाँबाट रिइम्बर्समेन्ट हुन्छ त्योभन्दा अगाडि पनि स्वास्थ्य संस्थाले आफ्नै विकास समितिकै बजेटबाट भए पनि दबाई हामीले यो अस्पतालले चाहिँ प्रोक्युर गरेर हुन्छ होइन।
तर मैले यहाँ के हेरेँ भने तपाईँको जुन अस्पताल छ नि, यो गजेन्द्रनारायण सिंह अस्पतालको वरिपरि हेर्नुहुन्छ भने ती निजी फार्मेसीहरू, निजी क्लिनिकहरू त यहाँ छ्यापछ्याप्ती छ त यहाँ देखिराख्नुहुन्छ नि त।
छन्, क्लिनिकहरू छन् होइन। त्यसको
तर यो त मापदण्ड अनुसार यो कति अस्पतालको कति मिटरको वरिपरि नहुनुपर्ने।
अब यसमा यस्तो छ, यसमा हामी चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि अब समन्वय हामी गर्छौँ होइन, यसमा यो के कसो गर्न सकिन्छ र अल्टिमेट भनेको हाम्रो नियमित यो सुधारको प्रक्रिया हो। अब यसको लागि चाहिँ अगाडि अब यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ होइन, यसको लागि चाहिँ हामी समन्वय गर्छौँ।
हस्, thank you sir.
Thank you, नमस्ते।
यो स्वास्थ्य क्षेत्र नै एकदमै संवेदनशील क्षेत्र हो र यसमा कार्यरत रहेका ती डाक्टरहरूप्रति हाम्रो जहिले पनि उच्च सम्मान हुन्छ। जुन डाक्टरहरू जनताहरूलाई सेवा सुविधा दिन तत्पर हुन्छ, जुन डाक्टरहरू जनताहरूलाई सेवा सुविधा दिन व्यस्त हुन्छ, त्यस्ता डाक्टरहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर यति बेला के छ भने डाक्टरको भेषमा केही व्यक्तिहरूले ड्युटी आवरमा, कार्यालय समयमा, अस्पतालको समयमा ती निजी क्लिनिक, निजी प्राइभेट अस्पतालतिर जाने गर्छ भनेर जनगुनासोहरू व्यापकै आइरहेको छ र यसरी छड्के गर्दा चाहिँ भेटाउनु पनि हुन्न अधिकांश डाक्टरहरू। ती डाक्टरहरूसँग पनि हाम्रो कुनै किसिमको भेदभाव हुँदैन, तर यसरी गैर जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार बनाउन हामी यसरी चाहिँ छड्के गरिरहेका छौँ, छड्के गर्दै आइरहेका छौँ। यी अस्पतालप्रति स्वास्थ्य मन्त्रालयको र स्वास्थ्य मन्त्री निशा मेहताको गम्भीर ध्यान आकर्षण होस्। जसरी यति बेला गजेन्द्रनारायण सिंह अस्पतालमा जनशक्तिहरूको अभाव रहेको छ, डाक्टरहरूको कमी रहेको छ, ती सबै पुरा गरियोस् र तत्कालै यसमा चाहिँ जुन असुविधाहरू यति बेला रहेको छ अस्पतालमा, ती असुविधाहरू यहाँबाट हटियोस् भनेर अनुरोध गर्न चाहन्छु र यो अस्पतालको विषयमा अलिकति गम्भीरतापूर्वक ध्यान दिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।